फुटबल टुर्नामेन्ट जित्नेलाई अलैँची उपहार। यस साथीहरू, तपाईहरूले सही सुन्नुभयो। अब फुटबल टुर्नामेन्ट जित्ने टिमहरूलाई नगद रुपैयाँ होइन, अलैँची उपहार दिइने भएको छ, त्यो पनि हाम्रै देश नेपालमा। ताप्लेजुङको मिक्वाखोला गाउँपालिका 4 सावा स्थित फङफङदेन झरना पर्यटन विकास समितिले यसपटक फुटबल टुर्नामेन्ट विजेता र उपविजेतालाई नगद पुरस्कार होइन, अलैँची पुरस्कार दिने भएका छन्। प्रथम पुरस्कार 3,02,082 रुपैयाँ र दोस्रो पुरस्कार 1,52,082 रुपैयाँ छ। आयोजकले पुरस्कार राशि बराबरको अलैँचीलाई विजेता र उपविजेता टिमले त्यहीँ बेच्न मिल्ने गरी व्यवस्था मिलाइदिएका छन्। कार्तिक मङ्सिरमा अलैँची लिनलाई व्यापारी गाउँ गाउँ पुग्ने भएकाले अलैँचीको प्रचार प्रसार गर्नका लागि अलैँचीलाई फुटबलसँग जोडेको कुरा अध्यक्ष विजय सावाले बताएका छन्। फङफङदेन अथवा फुङफुङे झरनाको काखमा रहेको खेल मैदानमा मङ्सिर 7बाट 11 गतेसम्म यो टुर्नामेन्ट हुँदैछ। टुर्नामेन्टका कोषाध्यक्ष सुखबहादुर सावाका अनुसार अतिथिलाई पनि अलैँचीको उत्पादन नै मायाको चिनो दिने तयारी रहेको छ। उनले भने, अलैँचीको चिया पनि छ, स्वास्थ्यवर्धक पनि हुन्छ, सायद त्यही नै दिन्छौँ होला। ल गाइजहरू, तपाईहरूलाई यो अलैँची उपहार दिने अथवा पुरस्कार दिने फुटबल टुर्नामेन्ट कस्तो लाग्यो र यो नयाँ प्रयास तपाईहरूलाई कस्तो लागेको छ, प्लिज कमेन्ट गर्नुहोला।